पनि?
अचम्मै लाग्यो। अब एक्कासी अब होइन, अब यहाँमा आगो लाग्दाखेरि आज धन्नै मैले देखेन, मैले यो फेसबुकमा देखेँ।
आगो लागेको तपाईँले देख्नुभयो कि नै?
मेरो बुहारी हुन्, मेरो यिनी होइन आन्टीको ऊ हुन्, बुहारी हुन्।
यहाँ यो भित्तामा आगो लाग्यो?
कपडा थियो यहाँ दुई, एउटा सुरुवाल दुईटा टी-सर्ट थियो घरे। अनि पछि यो रोटीहरू केही पनि भएको छैन। यो पोल्थी रोटी त मेन जल्नु पर्ने नि, किनकि यसमा त तेल हुन्छ नि भरि, रोटी केही पनि भएको छैन। अनि बिहान गद्दाभरि झुलभरि आगो लागेको, बच्चालाई मैले त्यहाँनिर
यो झुल पनि आगो लाग्यो,
गर्ने कसरी प्रहरी पनि आउनुभयो, प्रहरी पनि हिजो बेलुका पनि आउनुभएको थियो, आज बिहान पनि आउनुभयो।
प्रहरी पनि आइराख्नु भएको छ।
विद्युतको अब कहीँ यो तारले सर्ट भएर हो कि भनेर भन्दाखेरि पनि उहाँलाई खबर गरियो, गर्दाखेरि उहाँहरू पनि आएर चेक गर्नुभयो, होइन भन्ने कुरो भयो। तर यो कसरी भयो भने के भयो अब अनुसन्धान अब लगाउनु पर्यो हजुरहरूले।
केही दिन अगाडि, महिना पनि भएको छैन, बर्दिया जिल्लाको मधुबन नगरपालिकामा एउटा घरमा आगो लागेको थियो। अहिले बर्दिया जिल्लाको गुलरिया नगरपालिकामा फेरि घरमा आगो लाग्यो भनिसके पछाडि अब कहीँ साँच्चीकै आगो लाग्यो कि भन्ने जस्तो पनि लागेको छ। तर रेको कुरा अब यहाँ बताउनु भएको छ, हामीले चाहिँ प्रत्यक्ष देखेका छैनौँ। केही सामाजिक सञ्जालमा चाहिँ अब आगो लागेको भिडियोहरू चाहिँ हामीलाई प्राप्त भएको छ।
चामल बाल्टीभरि सब जल्छ।
यहाँ यो त भित्तै कालो भएर छ त यता।
यति यहाँमा यति कपडा थियो, आधी कपडा जलेर यिनी कपडा जले छैन। अनि यत्रो सल्किँदा अनि यो केही पनि भएको छैन, अनि यो यहाँ केही पनि भएको छैन, कपडा हो सबै।
जल्ने चाहिँ के रहेछ? कपडा मात्रै।
यहाँ तल यत्रो कपडाको कुटिरो थियो, यहाँ पुरै कपडा थियो, अरू कपडा जलेर यो कपडा केही पनि भएको छैन। अनि यो चाहिँ अनि बिहान लागेको, यो चाहिँ बिहान लागेको।
के भन्नुहुन्छ त अब यो शान्त शान्त ए यो आज बिहान लागेको। अब यहाँ शान्त त भइरहेको छैन होइन?
ढोका खोल्ने बेला।
अब कति बेला आगो बल्छ अब थाहा हुँदैन होइन? यता यता हामी बाहिर जान्छौँ। अब यता बाहिर त लागेको छैन।
बाहिर लागेको
बुवा हजुरको परिचय भन्नु न।
मेरो पदमबहादुर सुनार।
अब अचम्मै भयो कि बर्दिया जिल्लामा होइन, अब एकपछि अर्को यही किसिमको घटनाहरू भइरहेछ।
हजुर, भइरहेछ। अब के कस
अब सुन्दा अब विश्वास लाग्न नलाग्ने किसिमको छ।
लाग्दैन
अब आउँदाखेरि चकित हामी आफै परिरहेछौँ।
आफै परिरहेका छौँ।
के भन्नुहुन्छ?
अब कसरी भयो के भयो। हिजो पनि म बेलुका यतै जोताउन आएको थिएँ, मेरो पदमबहादुर सुनार
के नाम हजुरको? ए हजुर,
जोताउन आएको थिएँ। यहाँ आगो लाग्यो भन्ने बित्तिकै म यसरी हेर्न आएँ, आगो त बुतिसकेको थियो। अनि हेर्दाखेरि देखियो, यता पनि देखियो, उता पनि देखियो।
अलि यता।
अनि त्यहाँबाट हेर्दाखेरि ठिकै छ, मिडियाहरूलाई खबर गर भनेर मैले भनेँ। फेरि आज बिहान पनि त्यस्तै भयो, यहाँ आगो लाग्यो भन्ने कुरो खबर सुन्दाखेरि आउँदाखेरि तपाईँको उहाँले चाहिँ बुताउनु भएछ आगो लागेको।
तपाईँले प्रत्यक्ष देख्नुभयो आगो बलेको?
नै मैले देखिनँ, उहाँले देख्नुभयो रहेछ, म पछि आएँ।
तपाईँले देख्नुभयो? ए
अनि उहाँले बुताउनु भएछ। अनि त्यहाँबाट के भयो त भनेर हेर्दाखेरि हेर्नु अब त्यस्तो अब आगो लागेको रहेछ। अब कसरी लाग्यो, के भयो, कस्तो भयो भन्ने कुरो अब कि बच्चाहरू भए हुन्थ्यो भने सिगरेट बिडी खाने हुन्थ्यो भनेपछि फाले कि, अब मोबाइल हेर्ने केटाहरू हुन्छन् तिनीहरूले अब खाएर फाले कि भन्ने पनि हुन्थ्यो। अब त्यस्ता केटाहरू पनि नै, एउटा नानी बाबु छन्, एउटा यिनी अब घरको अब तिन नानी। अनि बच्चा यहाँ सुताएको, बिहानको कुरा बच्चा यहाँ सुताएको। अनि उनीहरू बाहिर आउँदाखेरि ढोका खोल्दाखेरि यता पनि आगो लागेको रहेछ हेर्नुहोस्। लाग्दाखेरि अनि त्यहाँबाट हो हल्ला गर्दाखेरि सबै आएछन्, आगो बुताएछन्। अब यो अचम्मको घटना छ हेर्नुहोस्। अब उहाँ पनि अब पहिला पनि कता दाङतिर भयो भन्ने कुरो सुनिएको थियो, भनेदेखि बर्दिया पनि तारताल भयो।
होइन, यहीँ बर्दियामै भयो नि केही दिन अगाडि तारताल भयो।
अहिले अब तेस्रो चोट यहाँ भइराखेको छ। अब यो चाहिँ अब अनुसन्धान कसरी गर्ने हो, के गर्ने हो, प्रहरीलाई खबर गर्ने हो कि कसरी। प्रहरी पनि आउनुभयो, प्रहरी पनि हिजो बेलुका पनि आउनुभएको थियो, आज बिहान पनि आउनुभयो।
प्रहरी पनि आइराख्नु भएको छ।
विद्युतको अब कहीँ यो तारले सर्ट भएर हो कि भनेर भन्दाखेरि पनि उहाँलाई खबर गरियो, गर्दाखेरि उहाँहरू पनि आएर चेक गर्नुभयो, होइन भन्ने कुरो भयो। तर यो कसरी भयो भने के भयो अब अनुसन्धान अब लगाउनु पर्यो हजुरहरूले, प्रहरीहरूले
राज्यले अनुसन्धान गर्न पक्कै पनि जरुरी छ, किनभने लगातार रूपमा अब यो किसिमको घटनाहरू चाहिँ भइरहेको छ। अब के हो, अब साँच्चीकै अब चाहिँ केही अब चाहिँ देवी देवताको त्यस्तो दोष अथवा चाहिँ भूत प्रेत त्यस्तो हो भने चाहिँ अब त्यो किसिमको पनि कुरो आउनु पर्यो, होइन भने अब चाहिँ कसले गर्दैछ त? अब यो चाहिँ अलिकति अब रहस्यमय नै छ। के नाम हजुरको? हाँस्नु भएन, अब भन्नु पर्यो।
मलाई थाहा पनि छैन।
आमाको नाम के हो?
म त जान्दिनँ।
नभन्ने। ल भन्नु त, हजुरको नाम के हो?
मेरो कमला सुनार हो।
ए कमला सुनार। ल भन्नुहोस् त, अनि अचम्मै छ के यो अचम्मै भइरहेछ, के भन्नुहुन्छ?
हजुर, म के भन्ने, अब एक्कासी अचम्मै लाग्यो।
अचम्मै लाग्यो तपाईँलाई पनि?
अब एक्कासी अब होइन, अब यहाँमा आगो लाग्दाखेरि आज धन्नै मैले देखेन, मैले यो फेसबुकमा देखेँ।
आगो लागेको तपाईँले देख्नुभयो कि नै?
मेरो बुहारी हुन्, मेरो यिनी होइन अन्टीको ऊ हुन्, बुहारी हुन्। अब भाइ बुहारी परिन्, अनि भाइ बुहारीबाट अनि यिनी नातिनी बुहारी परिन् मेरो। अनि त्यहाँ चाहिँ पछि अब एक्कासी अब त्यो देख्यौँ क्या हामीले। अब फेसबुकमा देख्दाखेरि हामीले है लौ के गरी आगो लाग्यो होइन, आखिरी बत्तीबाट जलेर के आगो लाग्यो कि कोही चुरोट बिडी खाएर कोही रक्सी खाएर कसैले आगो लगाइदियो कि भन्ने शङ्का पनि भयो क्या हामीलाई। त्यहाँपछि जाऊँ एकचोटि भनेर यहाँ आयो।
के अब के बुझ्नुभयो त यहाँ आएपछि पछाडि?
हामीले आएर अब के बुझ्ने, अब एक्कासी आगो लाग्यो। आगो लाग्दाखेरि अब के भएर आगो लाग्यो होइन, अब यो कोठामा चाबी लागेको, अब त ताला लाग्दा लाग्दा अब भिड त के गरी आगो लाग्यो त, त्यो पनि त दङ पर्नु पऱ्यो नि त। अनि त्यही भएर अब आगो लागेको दङ परेर अब केही देउताले बनायो।
ल दङ पर्ने चाहिँ यहाँ धेरै हुनुहुन्छ। तपाईँको नाम के हो? ल भन्नुहोस् त।
मुना खत्री हो।
मुना खत्री।
हजुर।
तपाईँ पनि दङ्गै पर्नुभयो होइन?
हजुर, मैले पनि यही सुनेर आएको, यता भर्खरै आएको अहिले।
कति बेला आउनुभयो यहाँ? ए के बुझ्नुभयो त आएर?
के बुझ्नु,
हजुर?
भन्न सकिनँ खै।
ए भन्नै सक्नु भएन। अब यहाँ आइसके पछाडि चाहिँ अब एक हिसाबले अब बुझ्नै नसकिने अवस्था छ। के हो के हो अब यो भन्न नसकिने पनि अवस्था छ। हजुरको परिचय? बोल्नु न बोल्नु, के नाम हजुरको?
नाम मेरो दिपावली।
ए कस्तो अब के भन्नुहुन्छ, के होला यो? हो?
र हिजो पनि आगो लागेछ होइन घरमा, अब फेसबुकमै देख्यो। देखेपछि अब त्यहाँमा अब आगो 81 बिस्तारामा आगो लागेछ, अनि चाबी लगाएर छन् त्यो कोठामा, त्यही कोठामा पनि आगो लाग्यो। आगो लाग्दाखेरि लौ के भएर आगो लाग्यो होइन, श्रीमान पनि इन्डियै, सासू पनि, सासू विदेश, अनि ऊ पनि ससुरा पनि इन्डियै होइन।
ए
अब बुहारी र नन्ना छन् यहाँ, अब त्यो सानो बच्चा छ, अब त्यो एक्कासी अब कसैले अब रक्सी जाँड खायो के खाएर आगो लगाइदियो कि कोही केटीको बारेमा पनि हुन पनि सक्छ होइन, अब भनेर पनि शङ्का माने के कसैले।
हो।
अब मान्दाखेरि अब हामीले भन्यौँ अब यस्तो त आगो नलाग्न पर्ने हो अनि भनेर, त्यही भएर अब आगो लागेर हिजो लागेछ आगो 3 बजीतिर लागेको अरे, अहिले बिहान 5 बजीतिर लागेको।
ए ए अनि के छ अब, कसले होला या कसरी भयो होला, के
अब कसरी भयो के भयो अब त्यो त अब थाहा छैन है। अब यिनीहरूको अब केहीमा अब यस्तै अब एक्कासी अब केही कुलमा अब केही बुझ्न पनि बुझ्न सक्छ होइन।
कुलमा बिग्रियो होला भन्ने हुन्छ। अनि
अब आमाको पनि मर्ने बेला क्रिया गरेनन् राम्ररी, अब छोराहरूले पनि गरेनन्, अब यस्तै त हो नि, अब मान्छेको घरबार यस्तै त हुन्छ नि होइन।
यस्तो हो।
अब देउताले बिगारेर पनि केही आगो लगाउन सक्छ क्या। अनि त्यही भएर अब के भयो भनेर सब संसारै अब गाउँै दङ परेछन् कि।
ए अचम्मित हुनुहुन्छ। अनि यो सबै कपडाहरू सबै बाहिर तपाईँहरू आएर
हजुर, अब यो आगो लाग्ने बेला अब उता आगो लागेको छ, यतातिर ढल्याएर त फाल्न पर्यो होइन, हताहत गरिन फाल्यो होला कपडाहरू। बच्चा पनि धन्नै आगो लाग्ने रहेछ, बच्चालाई पनि बचाएछन्, बच्चालाई सानो बच्चालाई आफू बाहिर आएर रहेछन्।
ए।
त दर्शकबिन अब यो अब के हो, यो अनुसन्धान चाहिँ पक्कै पनि हुन जरुरी छ। अब यसको विषयमा चाहिँ प्रहरी प्रशासनले अब स्थानीय सरकारले पनि कमसेकम अब यहाँ आइसकेर अब चाहिँ अब खालि आएर यहाँ चाहिँ रमिता हेर्नुभन्दा पनि समस्याको समाधान चाहिँ गर्नतर्फ चाहिँ पक्कै पनि चाहिँ एक हिसाबले कदम चाल्नुपर्छ भन्ने लाग्छ हामीलाई। किनभने बारम्बार अब यो किसिमको घटनाहरू आइरहेको छ, अफवाह हो कि अब चाहिँ अब एक हिसाबको चाहिँ अब गलत चाहिँ सन्देश पनि फैलाउन खोजिएको हो कि भन्ने जस्तो पनि एक हिसाबले हेर्दाखेरि झट्ट हेर्दाखेरि त्यो किसिमको चाहिँ छ। तर अब परिवारको व्यक्तिले अब आफैले आगो लगाउन सक्ने अवस्था पनि छैन, आफ्नो घरका सामानहरू जलाउन सक्ने अवस्था पनि छैन। अब अन्य अरू कसैले गर्यो भनेर भन्दाखेरि पनि अब झट्ट त्यो हिसाबले पनि पत्याउन नसक्ने अवस्था पनि छ। किनभने अब एउटै किसिमका घटनाहरू लगातार भइरहेको छ। बाँके पछाडि बर्दिया, बर्दियाको अब दुई दुईवटा ठाउँमा, दुई दुईवटा नगरपालिकामा भइसके पछाडि चाहिँ अब हो चाहिँ के, अब चाहिँ यो चाहिँ अन्यलता अब खालि अन्यलतामा चाहिँ सीमित नहोस्, अब यसको चाहिँ छानबिन होस्, यो चाहिँ हामी भन्न चाहन्छौँ। अब एकदमै आश्चर्य लागिसके पछाडि यो भिडियो कभर गरेका छौँ। आज चाहिँ आगो बिहान लागेको छ, अहिलेसम्म चाहिँ आगो लागेको छैन। अब लगभग 1 बज्दैछ, अब 1 बजेसम्म चाहिँ आगो लागेको छैन। अब हेरौँ, केही समय हामी बस्नेछौँ, दोस्रो भिडियोको प्रतीक्षा गर्नुहोला के हुन्छ।